नमस्कार, ईसञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। निर्वाचन आयोगका प्रमुख आयुक्तको अभिव्यक्तिप्रति माओवादी केन्द्रका नेता पुनको आपत्ति। एमाले अध्यक्ष ओली वामपन्थी नभएको भनाई। आचार संहिता विपरीतका निर्वाचन सामग्री आयोगको अनुगमन टोलीले गर्यो जफत। अनुगमनको काम जारी रहने निर्वाचन आयोगको भनाई। आसन्न निर्वाचनमा आफ्नो पार्टीले बहुमत हासिल गर्ने एमाले अध्यक्ष ओलीको दावी। निर्वाचनमा एमालेलाई जनताको साथ र समर्थन रहने टिप्पणी। आइजिपी नियुक्तिले विधिको शासनको खिल्ली उडाएको कंग्रेसका नेता कोइरालाको टिप्पणी। प्रहरी संगठनलाई फेरि विवादमा ल्याउने काम भइरहेको उल्लेख। र चीनमा कोरोना संक्रमण फैलिँदै बेजिङका नागरिकलाई कोभिड परीक्षण गर्न चीन सरकारको आग्रह। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले निर्वाचन आयोगका प्रमुख आयुक्तको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। आज आइतबार 133औं मे दिवसको अवसरमा अखिल नेपाल ट्रेड युनियन महासंघले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेता पुनले प्रमुख निर्वाचन आयुक्तले अभिव्यक्ति र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति मिलेको भन्दै आपत्ति जनाउनु भएको हो। नेता पुनले देशका विभिन्न ठाउँमा भएका निर्वाचन कार्यालयहरूले निष्पक्ष भूमिका खेल्न नसकेको पनि बताउनु भएको छ। नेता पुनले संविधान र लोकतन्त्रको रक्षाका निम्ति वर्तमान गठबन्धन बनेको उल्लेख गर्दै वर्तमान उपलब्धिको रक्षापछि गठबन्धनका नेताहरू आपसमा प्रतिस्पर्धा गर्ने बताउनु भएको छ। उहाँले एमाले अध्यक्ष ओली वामपन्थी नभएको बताउनुभयो। नेता पुनले एमाले धार्मिक एजेन्डा बोकेर हिँडेको आरोप लगाउनु भएको छ। एक्लै चुनाव लड्ने घोषणा गरेको एमाले गोविन्दराज जोशी र कमल थापालाई लिएर हिँड्नुपर्ने अवस्था आएको उहाँले बताउनु भएको छ। ओलीले बाहिर बाहिर हुङ्कार गरेको भए पनि भित्रबाट गलिसकेको र पराजित भइसकेको नेता पुनको दाबी छ। काठमाडौँको केही ठाउँमा स्थलगत अनुगमन गरी राजनीतिक दलको झण्डा तथा निर्वाचन आचार संहिता विपरीत हुने सामग्री निर्वाचन आयोगको टोलीले जफत गरेको छ। आयोगका शाखा अधिकृत सुरज पोखरेलको नेतृत्वमा गएको टोलीले चुनावी सामग्री जफत गरेको हो। आयोगले अनुगमन टोलीले काठमाडौँको रत्नपार्क, बागबजार, पुतली सडक, टुडीखेल, शहीद गेट, भोटाहेटी, घण्टाघर क्षेत्र वरिपरि स्थलगत अनुगमनका क्रममा उक्त सामग्री जफत गरेको आयोगका सहसचिव तथा प्रवक्ता शालिग्राम शर्माले जानकारी दिनुभएको छ। अनुगमनका क्रममा सार्वजनिक स्थलमा रहेका राजनीतिक दलका झण्डा 300 थान, सोही क्षेत्रका विभिन्न पसलमा राखिएका दलका निर्वाचन चिन्ह अङ्कित क्याम्प 200 थान, झोला करिब 100 थान, टी-सर्ट 10 थान, दलको ब्यानर 3 थान जफत गरेको हो। राजनीतिक दलका कार्यकर्ताले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको सूचना आयोगलाई प्राप्त भएपछि त्यस क्षेत्रमा आयोगको अनुगमन टोली स्थलगत अनुगमन गरेको थियो। अनुगमनको काम जारी रहने आयोगले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आसन्न निर्वाचनहरूमा आफ्नो पार्टीले बहुमत हासिल गर्ने दावी गर्नुभएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा आज शुभकामना सन्देश जारी गर्दै उहाँले आसन्न स्थानीय तह र संघीय संसद निर्वाचनमा एमालेलाई जनताको साथ र समर्थन रहने र यसबाट आफूले राष्ट्रको अभिभार पूरा गर्ने बताउनु भएको छ। सन्देशमा उहाँले एमाले औद्योगिक प्रतिष्ठान र श्रमिकका सरोकारलाई सम्बोधन गरी सुस्थिर औद्योगिक वातावरण र श्रमिकको सुरक्षित तथा सम्मानित जीवनको सुनिश्चित गर्ने काम गरेको उल्लेख गर्नुभएको छ। सन्देशमा उहाँले नेपालको श्रमिक आन्दोलनले यस दिवसलाई श्रमिकहरूको सम्मानित, सुरक्षित र समृद्ध जीवन प्राप्तिको उपलब्धिका रूपमा मनाउन पाएको जनाउनु भएको छ। नयाँ श्रम ऐन मार्फत श्रमजीवी वर्गको सामाजिक सुरक्षा र रोजगारीदाताका लागि लचकतायुक्त श्रम बजारको सुनिश्चित गरी औद्योगिक क्षेत्रमा अनावश्यक हडताल र सङ्घर्ष गर्नु नपर्ने अवस्था सिर्जना गरेको उहाँले सन्देशमा उल्लेख गर्नुभएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाल प्रहरीको महानिरीक्षक नियुक्तिमा वरीयता र प्रक्रिया मिसिनुले विधिको शासनको खिल्ली उडाएको टिप्पणी गर्नुभएको छ। तेस्रो वरीयताका आइजिपी धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षक आइजिपी बनाउने निर्णयप्रति आपत्ति जनाउँदै कोइरालाले प्रहरी संगठनलाई फेरि विवादमा ल्याउने काम भएको उल्लेख गर्नुभएको छ। वरीयता र प्रक्रिया मिचेर नेपाल प्रहरीको आइजिपी नियुक्ति गर्ने सरकारको निर्णयले विधिको शासनको खिल्ली उडाउने काम गरेको छ। सरकारको यो निर्णयले सिंगो प्रहरी संगठनलाई फेरि पनि विवादमा ल्याएको कोइरालाले ट्विट मार्फत जानकारी दिनुभएको छ। सुन चाँदीको भाव आज सामान्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आज सुनको भाव तोलामा 99,000 रुपैयाँ तोकेको छ। यो अस्तिको भन्दा तोलामा 200 रुपैयाँले सस्तो हो। यस्तै चाँदी पनि आज तोलामा 20 रुपैयाँले घटेर 1300 रुपैयाँमा कारोबार भएको छ।
चीनमा कोरोना भाइरसको संक्रमण फैलिँदै गएको छ। कोरोना संक्रमण बढ्न थालेपछि राजधानी बेजिङका नागरिकले सरकारले कोभिड परीक्षण गर्न आग्रह गरेको छ। बेजिङका स्थानीयले सार्वजनिक ठाउँमा प्रवेश पाउन संक्रमण नरहेको प्रमाण देखाउनु पर्ने भएको छ। बेजिङको सबैभन्दा धेरै जनसङ्ख्या भएको चाओयाङ हुलाकामा यसअघि नै व्यापक परीक्षण थालिएको छ। बेजिङको जनसङ्ख्या 2 करोड 10 लाख रहेको छ। संक्रमण बढ्न थालेपछि पुनः लकडाउन हुन सक्ने आशंकामा मानिसहरू अत्यावश्यक सामग्रीको किनमेल गरिरहेका छन्। चीनका 46 सहरमा अहिले पनि आंशिक वा पूर्ण लकडाउन जारी रहेको छ। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा सनराइज हैदराबाद र चेन्नई सुपर किङ्स खेल्ने भएका छन्। पुणेमा हुने खेल आज राति 7:45 बजे सुरु हुने भएको छ। तालिकामा सनराइज 8 खेलमा 10 अङ्कसहित चौथो स्थानमा रहेको छ। चेन्नई 8 खेलमा 4 अङ्कसहित 9औं स्थानमा रहेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। निर्वाचन आयोगका प्रमुख आयुक्तको अभिव्यक्तिप्रति माओवादी केन्द्रका नेता पुनको आपत्ति। एमाले अध्यक्ष ओली वामपन्थी नभएको भनाई। आचार संहिता विपरीतका निर्वाचन सामग्री आयोगको अनुगमन टोलीले गर्यो जफत। अनुगमनको काम जारी रहने निर्वाचन आयोगको भनाई। आसन्न निर्वाचनमा आफ्नो पार्टीले बहुमत हासिल गर्ने एमाले अध्यक्ष ओलीको दावी। निर्वाचनमा एमालेलाई जनताको साथ र समर्थन रहने टिप्पणी। आइजिपी नियुक्तिले विधिको शासनको खिल्ली उडाएको कंग्रेसका नेता कोइरालाको टिप्पणी। प्रहरी संगठनलाई फेरि विवादमा ल्याउने काम भइरहेको उल्लेख। र चीनमा कोरोना संक्रमण फैलिँदै बेजिङका नागरिकलाई कोभिड परीक्षण गर्न चीन सरकारको आग्रह। हामीलाई www.esancharpartynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। यी सञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।